नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको सफ्टवेयर डेभलपमेन्ट भिडियो ट्युटोरियलको यो पार्ट 4 भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो भिडियो हेरिसकेपछि तपाई आफूले घरमा बसेर नै एउटा गेम बनाउन सक्नुहुन्छ र यो भिडियोमा चाहिँ तपाईले एउटा डाइसको गेम बनाउनुहुन्छ। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला तपाईले आफ्नो भिजुअल स्टुडियो ओपन गर्नुहोस् र भिजुअल स्टुडियो ओपन गरिसकेपछि फाइलमा जानुहोस्, न्यूमा जानुहोस् र यो प्रोजेक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि न्यू प्रोजेक्ट भन्ने एउटा विन्डो पपअप हुन्छ र त्यो विन्डोमा तपाई पुगिसकेपछि यतापट्टिको साइडमा लेफ्ट साइडमा तपाईले भिजुअल सी शार्प भनेर चुज गर्नुहोस् र यतापट्टिको राइट साइडमा चाहिँ Windows form application .NET framework भनेर चुज गर्नुहोस् र चुज गरिसकेपछि यहाँ तल तपाईले नाम दिने अप्सन देख्नुहुन्छ। हामीले चाहिँ हाम्रो प्रोजेक्टको नाम दिनुपर्ने हुन्छ। मैले प्रोजेक्टको नाम दिन्छु डाइस गेम भनेर, किनकि हामीले यो प्रोजेक्टमा डाइसको गेम नै बनाउँदैछौँ। र यति गरिसकेपछि मैले यो ओके भन्ने बटनमा प्रेस गर्छु र यसले चाहिँ मेरो लागि एउटा फर्म खोलिदिन्छ जुन तपाईले देख्न सक्नुहुन्छ अगाडि। र यो फर्मलाई मैले अलिकति ठुलो बनाउँछु, लगभग मैले यो साइज दिन्छु अहिलेको लागि। र म यो राइट क्लिक गर्छु, प्रपर्टिजमा जान्छु र प्रपर्टिजमा गइसकेपछि यहाँ ब्याक कलर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो ब्याक कलर चाहिँ मैले अर्कै कलर दिन्छु र म चाहिँ 0, 0, 69 यो चाहिँ एउटा आरजिबी भ्यालु हो। र यति गर्ने बित्तिकै यहाँको कलर चेन्ज भएको छ। र अब म यो फर्म 1लाई पनि चेन्ज गराउँछु। त्यसको लागि तपाईँ यहाँ टेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो फर्म 1लाई चाहिँ मैले डाइस गेम भनेर दिन्छु, किनकि मैले डाइसको गेम बनाउँदैछु। र यति गरिसकेपछि अब हामी काम गर्छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ स्टार्ट पोजिसन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो स्टार्ट पोजिसनलाई तपाईँले सेन्टर स्क्रिन गर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो प्रोजेक्ट चाहिँ तपाईँको स्क्रिनको बिचमा देखाउँछ। जब यो सफ्टवेयर ओपन हुन्छ, ओपन हुने बेलामा स्क्रिनको बिचमा देखाउँछ। र अर्को कुरा चाहिँ म तपाईँलाई के भन्न गइरहेको छु भन्दाखेरि यहाँ म्याक्सिमाइज बक्स भनेको छ, यसलाई चाहिँ तपाईँले फल्स गरिदिनुहोस् र यहाँ मिनिमाइज बक्स भनेको छ, यसलाई पनि तपाईँले फल्स गरिदिनुहोस्। र यो दुईटा पनि फल्स गरेपछि हाम्रो के भएको छ भन्दाखेरि यहाँ एउटा क्लोज भन्ने बटन मात्र आएको छ। र साथीहरू, यो प्रोजेक्टलाई मैले अहिले रन गरेँ भने एकचोटि हेरौँ आउटपुट के आउँछ। र सुरुमा आउटपुट आउनको लागि केही समय पनि लाग्छ। र साथीहरू, मेरोमा आउटपुट आएको छ। अहिले चाहिँ तपाईँले यसलाई ठुलो बनाउन पनि मिल्छ, यतापट्टिबाट ठुलो बनाउन पनि मिल्छ। र यसलाई कसरी बन्द गर्ने त, मैले यसलाई क्लोज गरेँ। क्लोज गरिसकेपछि के गर्छु भन्दाखेरि यसको राइट क्लिक गर्छु, प्रपर्टिजमा नै जान्छु। प्रपर्टिजमा गएर तपाईँले यहाँ फ्रम बोर्डर स्टाइल भन्ने अप्सन देख्नु भएको छ। यो साइजेबललाई चाहिँ तपाईँले फिक्स डायलग गरिदिनुहोस् र एकचोटि फेरि रन गरौँ प्रोजेक्टलाई। अब रन गर्ने बेलामा के हुन्छ भन्दाखेरि यो प्रोजेक्ट चाहिँ तपाईँले सानो वा ठुलो बनाउन मिल्दैन है। यतिकैमा जसले पनि काम गर्छ, पछि तपाईँले यो प्रोजेक्टलाई डाउनलोड गर्नको लागि कतै वेबसाइटमा हाल्नुभयो भने पनि अरूले यसलाई ठुलो अथवा सानो बनाउन सक्दैनन्। तपाईँले जस्तो बनाउनु भयो उनीहरूलाई त्यही अवस्थामा चाहिँ खेल्नुपर्ने हुन्छ यो गेमलाई। र अब चाहिँ मैले के गर्छु भन्दा टुल बक्समा जान्छु। टुल बक्समा गएर एउटा प्यानल भनेर सर्च गर्छु र यो प्यानल भनेर प्यानललाई चाहिँ मैले यहाँ लगेर ड्र्याग गर्छु है, जुन तपाईँले देख्न सक्नुहुन्छ। र यो प्यानललाई मैले अझै ठुलो बनाउँछु, let's make it little big. ल, यो प्यानललाई चाहिँ मैले लगभग यो साइज दिएको छु साथीहरू, यो साइज दिएको छु। र यो प्यानलभित्र मैले राख्नुपर्ने हुन्छ पिक्चर बक्स। पिक्चर बक्स भनेर सर्च गर्नुहोस् टुल बक्समा गएर र यो पिक्चर बक्सलाई चाहिँ यहाँ राख्नुहोस् र यसलाई अझै ठुलो गरौँ। र हाम्रो यो बाहिर जुन देखाएको छ, बाहिर देखाएको चाहिँ प्यानल हो। तपाईँ यहाँ क्लिक गर्नुहोस् र यहाँ तल स्क्रोल गर्नुभयो भने यहाँ नेममा चाहिँ प्यानल 1 भनेर देख्न सक्नुहुन्छ है। तपाईँले यो प्यानल हो भनेर थाहा पाउनुपर्ने हुन्छ। र बिचमा क्लिक गर्नुभयो भने पिक्चर बक्स 1 भनेर भनेको छ, तपाईँको यहाँ माथि पनि नाम दिएको छ। र सबैभन्दा पहिला चाहिँ हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा पहिला अब तपाईँले यो डाइस गेम भन्ने यो टेक्नोलोजी च्यानल डाइस भनेको छ यो जिप फाइल, यसलाई चाहिँ डाउनलोड गर्नुहोला। मैले चाहिँ यसमा चाहिने कुराहरू दिएको छु र यो चाहिँ तपाईँले डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गरिसकेपछि यो एक्सट्र्याक्ट फाइल भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि ओके गर्नुहोस् र यहाँ चाहिँ त्यति गर्नुभयो भने यो फाइल एक्सट्र्याक्ट हुन्छ। र मैले चाहिँ के गर्छु भन्दाखेरि यसलाई कपी गर्छु, यो लिङ्कलाई कपी गर्छु। कपी गरिसकेपछि राइट क्लिक गर्छु, यहाँ चुज इमेज भन्ने अप्सनमा क्लिक गर्छु, इम्पोर्ट गर्छु। इम्पोर्ट गरिसकेपछि मैले लोकेसन कुन दिन्छु भन्दाखेरि यहाँ लगेर कन्ट्रोल भी गर्छु अनि इन्टर गर्छु र यहाँ जान्छु। यहाँ गइसकेपछि यो मेन भन्नेमा ओपन गर्छु र ओके गर्छु। र यति गरिसकेपछि यो पिक्चर बक्समा चाहिँ हाम्रो मेन डाइस आएको छ है। अब यसलाई चाहिँ मैले अझै मिलाउनु पर्यो भने तपाईँ यहाँ बिहेभियरमा साइज मोड दिएको छ, यसलाई चाहिँ तपाईँले स्केच इमेज भन्ने गरिदिनुहोस्। यति गर्नुभयो भने तपाईँको इमेज चाहिँ मिलेर आउँछ। र अहिले चाहिँ यो हेर्ने हो भने के हुन्छ भन्दाखेरि हाम्रो डाइस अगाडि स्क्रिनमा देखिएको हुन्छ, जुन तपाईँले देख्न सक्नुहुन्छ। र अब चाहिँ के गर्छौँ भन्दा साथीहरू, हामी एउटा बटन बनाउँछौँ, त्यो बटनले डाइसलाई चाहिँ रोल गर्ने काम गर्छ। म टुल बक्समा गएँ, टुल बक्समा गएर फेरि पिक्चर बक्स होइन बटन सर्च गर्छु, बटन भनेर सर्च गर्छु र बटनलाई चाहिँ यहाँ लगेर ड्र्याग गरिदिन्छु। र यहाँ लगेर ड्र्याग गरिदिइसकेपछि यसलाई अलिकति ठुलो बनाऊ किनकि युजरलाई हेर्ने बेलामा पनि राम्रो देखिन्छ भनेर। र यसलाई पनि अझै र यो फन्टलाई पनि तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ। र फन्टलाई म के गर्छु भन्दाखेरि यहाँ रहेको छ फन्ट, र फन्टमा मैले नाम दिन्छु कमिक SANSMS भन्ने रहेको छ। बोल्डमा दिन्छु, साइज दिन्छु 14, ओके गर्छु र बटन 1 भनेर तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ मैले यो बटन 1लाई हटाएर रोल डाइस भनेर लेख्छु, रोल डाइस है, रोल डाइस है, रोल डाइस लेखेको छु। र तपाईँ यो डाइस गेममा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँले एक्सेप्ट बटन भन्ने अप्सन देख्नुहुन्छ है। तपाईँको यहाँ MISC मिसेलिनियसमा चाहिँ एक्सेप्ट बटन भन्ने अप्सन छ, यहाँ जानुहोस्। यहाँ गइसकेपछि यो बटन 1मा क्लिक गर्नुहोस्। यति गर्नुभयो भने तपाईँले घरिघरि बटन थिचिराख्नु पनि पर्दैन, तपाईँले किबोर्डबाट इन्टर थिच्नु भए पनि हुन्छ, जुन तपाईँले पछि चाहिँ यसको चेन्ज देख्नुहुन्छ। र साथीहरू, हाम्रो एउटा डिजाइन चाहिँ भइसकेको छ जुन तपाईँले अगाडि देख्न सक्नुहुन्छ। र है हाम्रो यो डिजाइन त भयो, मजाको डिजाइन भयो है। र अब चाहिँ रोल डाइस गर्ने बेलामा डाइस रोल हुने बनाउनु छ हामीले। अब त्यो कसरी बनाउने त, अब म तपाईँलाई सिकाउँछु, तपाईँ ढुक्क भएर बस्नुहोस्। सबैभन्दा पहिला तपाईँ यो रोल डाइस भन्ने बटनमा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि तपाईँ यो दुईटा कर्ली ब्राकेटभन्दा बाहिर जानुहोस् र बाहिर गइसकेपछि प्राइभेट प्राइभेट भनेर टाइप गर्नुहोस्, INT int भनेर टाइप गर्नुहोस् र इन्ट टाइप गरिसकेपछि VALUES values भनेर टाइप गर्नुहोस्। र यो चाहिँ हामीले एउटा मेथड बनाएको हो। र प्राइभेट इन्ट भ्यालुज भनेर टाइप गरिसकेपछि यो दुईटा कर्ली ब्राकेटलाई ओपन र क्लोज गर्नुहोस् र बिचमा गएर तपाईँले लेख्नुपर्ने हुन्छ random RAND is equal to new random. र यो चाहिँ हामीले ऱ्यान्डम भन्ने क्लासलाई युज गर्न लागेको हो। र साथीहरू, हाम्रो एउटा अब्जेक्ट बनेको छ RAND भन्ने। र अब चाहिँ म के गर्छु भन्दाखेरि integer RANDOM random is equal to, अब मैले यो ऱ्यान्डलाई युज गर्नुपर्ने हुन्छ, यसलाई मैले कपी गर्छु, कपी गरेर यहाँ लगेर पेस्ट गर्छु। र पेस्ट गरिसकेपछि ऱ्यान्ड डट नेक्स्ट भनेर तपाईँ जानुहोस्, ऱ्यान्ड डट नेक्स्ट भनेर टाइप गर्नुहोस् र ब्राकेटलाई ओपन गर्नुहोस्। सबैभन्दा पहिला तपाईँले इनिसियल भ्यालु टाइप गर्नुहोस्। हाम्रो यहाँ चाहिँ इनिसियल भ्यालु भनेको कति हुन्छ भन्दाखेरि 1 हुन्छ, किनकि डाइसमा 1 देखि 6 सम्म हुन्छ। 1, 6 गर्नुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि 1 देखि 5 सम्म मात्र आउँछ। त्यही भएर 1 देखि तपाईँले 7 गर्नुभयो भने 1 देखि 6 सम्म भ्यालुहरू जेनेरेट गर्छ र यो लास्टको जहिले पनि +1 हुनुपर्छ र हामीलाई चाहिँ 1 देखि 6 सम्मको भ्यालुहरू चाहिएको छ, त्यही भएर हामीले 1, 7 गरौँ र लास्टमा सेमिकोलोन दिनुहोस् अनि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि रिटर्न गर्नुहोस्, RETURN return गर्नुहोस्। रिटर्न चाहिँ यो ऱ्यान्डम भनेर गर्नुहोस् र हाम्रो यति गऱ्यो भने लास्टमा सेमिकोलोन दिनुहोस्। र यो भ्यालुज भन्ने मेथड अथवा फङ्सनले के काम गर्छ भन्दाखेरि 1 देखि 6 सम्मको नम्बर दिन्छ है। त्यो कुन नम्बर दिन्छ तपाईँलाई पनि थाहा छैन, इभन मैले सफ्टवेयर बनाउँदैछु मलाई पनि थाहा छैन, यो कसैलाई पनि थाहा हुँदैन। यस्तो गर्नुभयो भने एक तरिकाले के हुन्छ भन्दाखेरि जब कसैलाई पनि थाहा हुँदैन गेम चाहिँ अझै इन्ट्रेस्टिङ हुन्छ क्या। अब चाहिँ म त्यो फोल्डरमा जान्छु, फोल्डरमा गएर यो 1 2 3 4 5 6 भनेको यो लेखेको छ, यसलाई कपी गर्छु। कपी गरिसकेपछि तपाईँ कम्प्युटरको सी ड्राइभमा जानुहोस्।
सी ड्राइभमा गइसकेपछि न्यू भनेर न्यू फोल्डरमा क्लिक गर्नुहोस् र यो फोल्डरमा तपाईँ फोल्डरको नाम दिनुहोस्। फोल्डरको नाम म डाइस भनेर दिन्छु र डाइस भन्ने फोल्डर दिएको छु। यहाँ लगेर यसलाई पेस्ट गर्छु र साथीहरू पेस्ट गरिसकेपछि हाम्रो 1.png भन्ने फाइल छ, 2.png, 3.png, 4.png, 5.png अनि 6.png भन्ने फाइल छ र यो फाइललाई चाहिँ अब हामीले युज गर्नुपर्ने हुन्छ है। सबैभन्दा पहिला अब यो फाइललाई कसरी युज गर्ने, त्यसको लागि हामी स्विच केस भन्ने स्टेटमेन्ट युज गर्छौँ। र साथीहरू अब तपाईले यहाँ स्विच भनेर टाइप गर्नुहोस्। यहाँ तपाईले स्विच देख्न सक्नुहुन्छ र एउटा ब्राकेट दिनुहोस्। ब्राकेटमा तपाईले यो दुईटा यो भ्यालुज भन्ने लाई कपी गरेर लगेर राखिदिनुहोस् र कन्ट्रोल भी गरेँ मैले। यहाँ तपाईले स्विच भ्यालुज भनेर भनेको छ। यो भ्यालुजमा कुन कुन भ्यालु हुन्छ भन्दाखेरि 1 देखि 6 सम्मको भ्यालु हुन्छ, जुन तपाईले पछि झनै बुझ्नुहुन्छ। र मैले एउटा कर्ली ब्राकेट दिएको छु र सबैभन्दा पहिला केस भनेर टाइप गर्छु र केस 1 भनेर टाइप गर्छु अनि एउटा कोलोन दिन्छु, त्यो पछि इन्टर गर्छु। र यति गरिसकेपछि मैले picture box 1 dot image location तपाईले यहाँ देख्न सक्नुहुन्छ। Picture box 1 dot image location भनेको चाहिँ तपाई यहाँ ब्राकेट दिनुहोस्। ब्राकेट दिइसकेपछि तपाईले यस्तो गर्नुहोस्, is equal to दिनुहोस् है। Picture box 1 dot image location is equal to तपाईले डबल इन्भर्टेड कमा दिनुहोस् र लास्टमा सेमिकोलोन दिनुहोस्। अब चाहिँ हामीलाई थाहा हुनुपर्छ हाम्रो फाइल कहाँ छ भनेर। हाम्रो फाइल चाहिँ सी भित्र डाइस भन्ने फोल्डरभित्र छ। भनेपछि सबैभन्दा पहिला चाहिँ तपाई के गर्नुहोस् भन्दाखेरि यो दुईटा ब्राकेटभन्दा अगाडि गएर एट the rate भन्ने सिम्बल लेख्नुहोस्। एट the rate भन्ने सिम्बल लेख्दाखेरि हामीले डाइरेक्ट फाइल नेम लेख्न मिल्छ। र सी टाइप गर्नुहोस्। सी टाइप गरिसकेपछि कोलोन टाइप गर्नुहोस्, एउटा स्ल्यास टाइप गर्नुहोस् र त्यो पछि डाइस भनेर टाइप गर्नुहोस् र डाइस भनेर टाइप गरिसकेपछि तपाईको 1.png भनेर टाइप गर्नुहोस्। र हाम्रो चाहिँ के छ भन्दाखेरि यदि फोल्डरमा हेर्ने हो भने डाइसमा 1.png भनेर छ, अथवा तपाईले यसलाई कपी पनि गर्न सक्नुहुन्छ अझै तपाई लोकेसनमा स्योर हुनुहुँदैन भने। र मेरो चाहिँ ठिक रहेको छ। तपाईले चेक गर्नको लागि यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि आफ्नो एउटा ब्राउजर खोल्नुहोस् र म चाहिँ एउटा ब्राउजर खोल्छु। ब्राउजर खोलिसकेपछि र यो ब्राउजरमा चाहिँ तपाईले यो कोडलाई लगेर पेस्ट गरिदिनुहोस् र यसलाई लगेर पेस्ट गरिदिनुहोस्। तपाईको त्यो फाइल खुल्यो भने चाहिँ हाम्रो फाइल खुलेको छ। र मैले यहाँ चाहिँ यदि 2 लेख्छु भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 2 को फाइल खुल्छ, 2 को फाइल खुल्छ अटोमेटिक है। र हाम्रो भनेको यो राइट छ। र अब चाहिँ लास्टमा जानुहोस्, तपाईले ब्रेक भनेर टाइप गर्नुहोस् र सेमिकोलोन दिनुहोस्। र साथीहरू अब यसपछि तपाईले यसलाई कपी गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस् र तल गएर पेस्ट गर्नुहोस्। तपाईले एउटाको भयो, दुईटाको, तिनटाको, चारवटाको, पाँचवटाको, छवटाको, हामीलाई छवटाको गर्नु छ। र तपाईले यहाँ केस 2 भनेर टाइप गर्नुहोस् र यहाँ तपाईले 2.png भनेर टाइप गर्नुहोस्। त्यस्तै गरेर यहाँ केस 3 भनेर टाइप गर्नुहोस्, यतापट्टि 3.png भनेर टाइप गर्नुहोस् र यहाँ केस 4 भनेर टाइप गर्नुहोस्, यतापट्टि 4.png भनेर टाइप गर्नुहोस्, यहाँ सिमिलरली 5 भनेर टाइप गर्नुहोस्, यता 5.png भनेर टाइप गर्नुहोस् र यहाँ 6 टाइप गर्नुहोस् र यहाँ चाहिँ तपाईले 6.png भनेर टाइप गर्नुहोस्। र हामीले चाहिँ यति कामहरू गरेका छौँ र यति कामहरू गरिसकेपछि सेभ गर्छु म यसलाई र यसलाई म रन गर्छु। स्टार्टमा गएँ म र साथीहरू हाम्रो प्रोजेक्ट चाहिँ रन हुँदैछ, तपाईले अहिले देख्न सक्नुहुन्छ। र डाइस गेम भनेको छ। अब मैले यो रोल डाइसमा क्लिक गरेँ, क्लिक गर्ने बेलामा 3 आएको छ, फेरि क्लिक गरेँ, अहिले देखाएको छैन। किन देखाएको छैन भन्दाखेरि हाम्रो फाइल अझै पनि पाएको छैन है। हाम्रो कुन चाहिँ फाइल पाएको छैन, एउटा फाइल चाहिँ नपाएको रहेछ र त्यसलाई चाहिँ चेक गरौँ है एकचोटि। र हाम्रो चाहिँ यहाँ 41 भनेको छ है, यो 41 भन्ने फाइल त छैन, त्यही भएर यसलाई चाहिँ 4 गर्छु म र डाइसमा स्ल्यास गरेर dice slash 4.png रहेको छ। अब चाहिँ आउँछ होला। स्टार्ट गरेँ मैले। स्टार्ट गरिसकेपछि अब ऱ्यान्डमली म एउटा नम्बर गेस गर्छु है त। सबैभन्दा पहिला 5, 3 आएको छ, 2, 1 आएको छ। फेरि अब कति गेस गर्छु भन्दाखेरि 4, 3 आएको छ, 2, 3 नै आएको छ। फेरि अब फेरि अर्को 6, 5 आएको छ, 4, 1 आएको छ, 2, 5 आएको छ। यसरी चाहिँ तपाईले डाइसको गेम आफैले बनाउन सक्नुहुन्छ। र यो प्रोजेक्टलाई तपाईले कतै इन्टरनेटमा राख्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाई के गर्नुहोस् भन्दाखेरि यो सोलुसन एक्सप्लोररभित्र यो डाइस गेमलाई चाहिँ राइट क्लिक गरेर ओपन फाइल लोकेसन भन्ने अप्सनमा जानुहोस् र ओपन फाइल इन, यो आएको छ बिन भन्ने अप्सनभित्र डिबग भन्ने अप्सनभित्र यो डाइस गेम भन्ने अप्सनलाई कपी गर्नुहोस् र यो फाइल तपाईँले जसको कम्प्युटरमा गएर खोल्दा पनि खुल्छ। र तपाईँले साथमा के पनि गर्नुपर्छ भन्दाखेरि यो पिक्चर, सीमा गएर तपाईँले डाइस भन्ने फोल्डर बनाउनै पर्छ र त्यहाँ फोटोहरू पनि राख्नुपर्छ, नत्र फोटोहरू चाहिँ देखाउँदैन फेरि। साथीहरू, यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद र तपाईँ पनि यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।